नमस्कार, कार्यक्रम स्टकका कुरामा स्वागत छ। म दिपेश घिमिरे उपस्थित भइसकेको छु। स्टकका कुरा भन्दा पनि आज हामी अर्थतन्त्रका कुराकानी गर्नेछौँ। देशको समग्र अर्थतन्त्र, अर्थनीति, अर्थ राजनीति साथसाथै अर्थतन्त्रका सूचकका बारेमा पनि आज हामी विशेष रूपमा बहस गर्नेछौँ। मौद्रिक नीतिको समीक्षा पनि केही मात्रामा जोड्नेछौँ। साथै कर्णाली विकास बैङ्कको जुन राष्ट्र ब्याङ्कको कारबाहीको विषयवस्तु छ, यो विषयवस्तु पनि सम्भव भएसम्म हामी उठाउने प्रयास गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनु भएको छ पूर्व ब्याङ्कर्स, अर्थविद पनि भन्छु म उहाँलाई, परशुराम कुँवर छेत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
Thank you, thank you दिपेशजी, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? कसरी हेरिरहनु भएको छ अहिलेको सिनारियोलाई, जुन राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा जारी गर्यो, अर्थतन्त्रका सूचकहरू सकारात्मक भइराखेको अवस्थामा परिवर्तन केही भएन भनेर केहीले आलोचना पनि गरिराखेका छन्। तपाईँको नजरमा अहिलेको समग्र यी कुराहरूलाई हेर्दा कसरी हेरिरहनु भएको छ अहिलेको सिनारियोलाई?
अब सबभन्दा पहिला त मौद्रिक नीति। मौद्रिक नीति यो फर्स्ट क्वार्टरको रिभ्यू हो, होइन। हाम्रो जुन 81-82लाई मौद्रिक नीति आयो, होइन, नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि मेजर चेन्जेसहरू त्यहाँ थिए, होइन, मेजर एकोमोडेसनका कुराहरू त्यहीँ थिए। अब यो फर्स्ट क्वार्टरमा हामीले धेरै एक्सपेक्ट गरेका पनि थिएनौँ, होइन, किनभने फर्स्ट क्वार्टरमा हामीले नगरी नहुने केही छुट्टी हालेको, होइन, केही पोलिसी लिँदाखेरि केही घातै भएको हो कि भन्ने हो भने त्यसलाई यसो अलिअलि टच बेस गर्ने हो, होइन भने सामान्यतया फर्स्ट क्वार्टरमा खास चलाउन पनि चलाइँदैन, होइन। हामी इन्डियामा पनि आरबिआईको हेऱ्यौँ भने त्यही देख्छौँ, यहाँ पनि त्यही हो, होइन। त्यसैले हामीले धेरै एक्सपेक्ट गरेकै थिएनौँ, होइन। त्यही अनुसार चाहिँ नि स्ट्याटसको भएर चाहिँ नि आयो, होइन। त्यस कारणले यसमा धेरै दुखाउनु पनि जरुरी छैन। अब स्टकको कुरा भन्ने कार्यक्रममा छ, अब स्टकमा लगानी गर्ने जो साथीहरू हुनुहुन्छ होला, हेरिराख्नु भएको छ, अब उहाँहरूले त कसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई भनेदेखि नराम्रो कुरा केही पनि आएन, त्यो आफैमा राम्रो कुरा हो, होइन भन्ने हिसाबले बुझ्नुपर्छ जस्तो लाग्छ। र मैले चाहिँ नि यसलाई चाहिँ नि स्वाभाविक रूपमा चाहिँ नि लिएको चाहिँ छु यसमा।
विगतका वर्षहरूमा पनि फर्स्ट क्वार्टरको रिभ्यू गर्दाखेरि त्यति चेन्ज नहुने परिपाटी नै थियो रहेछ।
त्यसलाई हो हो हो, धेरै चेन्ज हुँदैन, धेरै चेन्ज भएको छैन। अब एकपटक चाहिँ नि इन्ट्रेस्ट रेट बढेको थियो फर्स्ट क्वार्टरमा, अदरवाइज चाहिँ नि खासै फर्स्ट क्वार्टरमा चाहिँ खास चेन्जेसहरू चाहिँ भएको चाहिँ छैन।
एउटा नीतिगत दर, निक्षेप सङ्कलन दर र ब्याङ्क दरलाई यथावत राख्ने कुराले गर्दाखेरि अलिकति जुन अपेक्षित भएको थिएन, जुन चेन्ज हुन्छ भन्ने अपेक्षा गरेका थिए केहीले, होइन? तपाईँहरूले जस्तो बुझ्नेले त सोच्नु भएको रहेन रहेछ, होइन?
हो,
पहिलो रिभ्यू नर्मल आउँछ भन्ने नि बुझ्नु भएको रहेछ। तर धेरै सेयर लगानीकर्ता हुन् अथवा घर जग्गाका लगानीकर्ता हुन्, होइन, अन्य सेक्टरका लगानीकर्ताहरूले पनि यति बेला केही चेन्ज भइहाल्छ कि अब गभर्नरज्यूको लास्ट लास्ट अवस्था आएको छ, अब चैतसम्म मात्रै छ कार्यकाल, अर्को पनि रिभ्यू त गर्न पाउनुहुन्छ, त्यही पनि त्योभन्दा अगाडि नै केही चेन्ज गर्नुहुन्छ कि भन्ने अपेक्षा चाहिँ धेरै थियो।
होइन, अब को कोले के के अपेक्षा गरे मलाई थाहा छैन। एउटा समाचार हेर्दै थिएँ, सेयर बजारलाई र घर जग्गालाई चाहिँ नि राम्रो हुने किसिमले प्रमोट गर्ने किसिमले चाहिँ नि मोनिटरी पोलिसी आउँदैछ भन्ने न्युज पनि पढेको थिएँ मैले। अब को मान्छेले के इन्ट्रेस्ट राखेर के बोलिदिन्छ थाहा हुँदैन। तर अहिलेको स्थितिमा चाहिँ नि सेन्ट्रल ब्याङ्कले यो धेरै चलाउँछ जस्तो मलाई लागेको थिएन। जहाँसम्म इन्ट्रेस्ट रेटको कुरा गरिराख्नु भएको छ, इन्ट्रेस्ट रेटमा चाहिँ नि मेरो टोटल डिफ्रेन्ट भ्यू छ यसमा, होइन। हाम्रो चाहिँ अलिकति ल्यागिङ छ हाम्रो इन्ट्रेस्ट रेट मेकानिजम चाहिँ। सिधै सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट रेट चाहिँ नि चेन्ज गर्ने बित्तिकै लेन्डिङ रेट चाहिँ सिधै चेन्ज हुने खालको मेकानिजम जुन कुरो इन्डियामा चाहिँ छ, होइन। उनीहरूको रिपो रेट र अथवा रिपो रेटमा इन्ट्रेस्ट रेट लिङ्क गरिदिने, लेन्डिङ रेट लिङ्क गरिदिने भन्ने छ उनीहरूकोमा। अहिले मेजोरिटी अफ the loan त्यस्तोमा छ। अब हामी चाहिँ त्यही बेस रेटै समातेर बसिरहेको छौँ। अब त्यो चेन्ज होला, अब केही समय लाग्ला। मैले अब यसपटक पनि मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ, यो मेरो विचारमा यो हुनुपर्छ भन्छु म चाहिँ, यो मेकानिजममा जानुपर्छ। हामी गाली खाने बेला सेन्ट्रल ब्याङ्कले गाली खाने, होइन, तर चाहिँ नि सेन्ट्रल ब्याङ्कको कन्ट्रोलमा इन्ट्रेस्ट रेट नरहने, ए यो पनि त ठिक भएन नि त। त्यस हिसाबले त्यतातिर जानुपर्छ भन्ने चाहिँ भन्छु म।
होइन, मान्छेले भन्न त ब्याज दरलाई होइन इन्ट्रेस्ट रेटलाई विशेष गरी बजारमै छोडिदिनुपर्छ, स्वतन्त्र भन्छन् नि भन्न त।
हो होइन, तैपनि उसको त म्यान्डेट हो नि त सेन्ट्रल ब्याङ्कको, कुनै पनि कन्ट्रीको सेन्ट्रल ब्याङ्कको चाहिँ म्यान्डेट हो प्राइसलाई, इन्ट्रेस्ट रेटलाई स्टेबलाइज गरिदिने होइन। होइन त्यो उसो नि त अमेरिका जस्तो क्यापिटलिस्ट इकोनोमी होइन ले त उनीहरूले त चलाउनै नचलाउनु पर्ने त इन्ट्रेस्ट रेट त होइन। सो सेन्ट्रल ब्याङ्क त्यो क्यापिटलिजमभित्रको पनि त्यो गर्न मिल्ने, सेन्ट्रल ब्याङ्कले गर्न मिल्ने चिज हो त्यो होइन। त्यस कारणले गर्दाखेरि त्यसमा एउटा स्ट्रक्चरल चेन्ज गर्नुपर्ने कुरा चाहिँ छ हो। तर अहिले सेन्ट्रल ब्याङ्कले नगरेको कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ हाई भयो भन्ने स्थिति छैन नि त। अहिले लिक्विडिटी यति धेरै फालाफाल छ, यति धेरै फालाफाल छ लिक्विडिटी चाहिँ तपाईँको सेन्ट्रल ब्याङ्कले केही गर्यो भने सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट रेट बढाइदियो भने पनि, ल सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट रेट बढाइदियो भए पनि हामी यहाँ चाहिँ हाम्रो बेस रेट घट्ने स्थिति चाहिँ छ।
धेरै समयपछि देख्दैछौँ
कुरो हुँदैन नि, किनभने हाम्रो डाइरेक्टली कनेक्टेड चाहिँ छैन हाम्रो सेन्ट्रल ब्याङ्कको इन्ट्रेस्ट रेटसँग बजारमा दिने जुन लेन्डिङ रेट हो डाइरेक्टली कनेक्टेड चाहिँ नि छैन होइन। त्यस कारणले गर्दाखेरि यो हामीले सेन्ट्रल ब्याङ्कले केही पनि गरेन भनेर त्यसमा कुनै तुक देख्दिनँ म चाहिँ, त्यसमा देख्दिनँ। अब अर्को एउटा चाहिँ हो, अब त्यो मैले हिजो एकजना भाइसँग कुरा गर्दै थिएँ, अर्को एउटा चाहिँ हो यो तपाईँको वेटेड एभरेज होइन, सेयर मार्केटमा को अगेन्स्टमा, सेयरको अगेन्स्टमा लोन दिनेमा चाहिँ नि 100% बनाउनु पर्ने भन्ने जुन थियो, अहिलेको स्थितिमा मलाई भन्नुहुन्छ, आजको स्थितिमा भन्नुहुन्छ यो रिलिभेन्टै छैन। किन रिलिभेन्ट छैन भने भन्नु होला भने अब मसँग क्यापिटलै छैन भनेदेखि त कुरै सिद्धियो, मैले लोनै दिन सक्दिनँ। सेयरको अगेन्स्टमा मात्रै होइन कि अरू सेक्टरमा लोन दिन सक्दिनँ। यदि मसँग क्यापिटल ठिकठाक छ भनेदेखि त होइन, आजको दिनमा मलाई 125% पैसा प्रशस्त छ, त्यो भएको पैसा मैले कहाँ लगानी गर्नु परेको छ? 3%मा राष्ट्र ब्याङ्कमा लगाएर राख्नु परेको छ। मेरो कस्ट अफ फन्ड चाहिँ झन्डै 6%को कस्ट अफ फन्ड छ, 3% त मलाई घाटा छ नि। त्यो पैसा मैले चाहिँ रिस्क वेट चाहिँ 125% भयो भनेर मैले लोन नदिकन हात बाँधेर बस्छु होला? मैले बस्दिनँ नि, लिएर जानुहोस् भन्छु नि होइन। त्यस कारणले अहिलेको स्थितिमा क्यापिटल त्यो रिस्क वेट चाहिँ नि घटाएन भनेर गुनासो गर्नु पनि मा कुनै तुक छैन। सैद्धान्तिक रूपमा तपाईँ बहस गर्न सक्नु होला। अब कोही मान्छेले भन्लान् सेकेन्ड्री मार्केटबाट सेयर उठाउने भनेको त यो त रिस्किएस्ट एसेट हो, सबैभन्दा ठुलो रिस्क भएको एसेट हो। त्यस्तो एसेटको अगेन्स्टमा धितो राखेर लोन दिँदाखेरि रिस्क त हुन्छ नि, त्यस कारणले रिस्क वेट ज्यादा हुनुपर्छ भनेर एउटा बहस लगाउन सकिएला, अर्को बहस लगाउन सकिएला। हाम्रो त मार्केट रेटको आधारमा हामी लोन दिँदैनौँ नि त, हामी त कति 90, कति 180 दिनको हो कि 90 दिनको हाम्रो एभरेज, 180 दिनको एभरेज राखेर अनि त्यसको पनि 70% भनेर अनि market rate whichever is lower भनेर भन्छौँ नि त हामी त फेरि।
180को एभरेज।
अनि यो राइजिङ मार्केटमा 180 दिनको एभरेज भनेपछि त रेट त त्यसै पनि कम हुने भयो, अनि 70% भनेको छ फेरि होइन। अनि हिस्ट्री के छ नेपालमा भन्नु होला भने सेयर प्रमोटर सेयर धितो राखेर लोन लिएका केही क्लाइन्टहरूले दुःख दिएका छन् ब्याङ्कहरूलाई, होइन भने तपाईँको यो पब्लिक सेयर धितो राखेर लोन दिएको केसमा ब्याङ्कहरूको पैसा डुबेको मलाई चाहिँ थाहा छैन। म 40 वर्षदेखि ब्याङ्किङ सेक्टर चाहिँ नि नजिकबाट हेर्छु,
त्यो प्राइसभन्दा तल गयो भने त बेचिदिएको रेकर्ड।
बेचिहाल्छ त होइन। अहिले अलिअलि डिफल्टहरू भयो होला, त्यो पनि टाइममा नबेचेको कारणले, टाइममा मार्जिन कल नगरेको कारणले, ग्राहकलाई चाहिनेभन्दा बढी माया गरेको कारणले अलिअलि डिफल्ट भयो होला, तर पैसा डुब्ने काम चाहिँ भएको छैन होइन। त्यहाँदेखि अब त्यस कारणले गर्दाखेरि तपाईँले के बहस गर्नु होला?
यो 70 जुन
एउटा बहस त के भयो, ठिक छ नि, 125% रिस्किएस्ट एसेटको अगेन्स्टमा धितो लोन दिएकोमा हायर रिस्क रेट हुनुपर्छ नि भन्ने एउटा हो भने, अर्को चाहिँ ल हामी त 180 दिनको एभरेजको आधारमा लोन त यति दिन्छौँ नि त, हामी कहाँ धेरै दिन्छौँ र लोन, अनि कहाँ डुबिया छ त नि भन्ने अर्को बहस होला। त्यो बहस त्यो फेभरमा कुरा गर्ने मान्छेले रिस्क रेट त घटाउनुपर्छ नि भनेर भनिहाल्ला। सैद्धान्तिक रूपमा बहस गर्न सकिन्छ, तर व्यवहारिक रूपमा आजको दिनमा रिस्क वेट नघटाएको कारणले गर्दाखेरि लगानीकर्ताहरूमा चाहिँ आत्मविश्वास आएन भन्ने जुन भनाइ छ, यो सोझा साझा जनतालाई भ्रम छलेर उनीहरूको सेयर फुत्काउने बुद्धि मात्रै हो जस्तो लाग्छ मलाई यो।
भनेपछि तत्काल यो मौद्रिक नीतिको समीक्षाले र अहिलेको अर्थतन्त्रका सूचकले नेगेटिभ असर स्टक मार्केटमा पार्छ भन्ने।
पटक्कै छैन, पटक्कै छैन, पटक्कै छैन। यो त मोनिटरी पोलिसीको कुरा भयो। इकोनोमीमै पनि हेर्नुहोस् न, इकोनोमीमा ठिक छ, हामीले अलिकति एम्बिसियस रेभेन्यू ग्रोथको टार्गेट लिएका छौँ होइन। अब संशोधित अनुमान बनाउँछौँ, संशोधित अनुमान आफै एम्बिसियस हुन्छ अनि त्यसलाई टेकेर ग्रोथ राखिदिन्छौँ, त्यसले गर्दा 35-40%को रेभिन्यू ग्रोथ हुन्छ। त्यो ग्रोथ त एचिभ नहोला, तर पोहोरको तुलनामा हाम्रो रेभिन्यू त ग्रोथ भएको छ, 10-11%ले ग्रोथ भएको छ, खर्च पनि भएको छ, क्यापिटल एक्सपेन्डिचरै भएको छ, क्यापिटल एक्सपेन्डिचर पोहोरको तुलनामा चाहिँ राम्रो ग्रोथ भएको छ। तपाईँले कार्तिक महिनासम्म आउँदाखेरि हाम्रो इम्पोर्ट बढेको छ अघिल्लो वर्षको 4 महिनाको तुलनामा, एक्सपोर्ट 4%ले बढेको चाहिँ छ। So economy is picking up, economy चाहिँ नि is picking up. यो चाहिँ नि हामी खत्तम भयौँ, यो बिहानदेखि बेलुकासम्म चाहिँ म त कहिले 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 म पत्र पत्रिका नि पढ्दिनँ, रेडियो पनि सुन्दिनँ। हेर्नुहोस्, बिहानदेखि तपाईँ दिमागमा नेगेटिभ कुरा हालेर तपाईँ कसरी पोजिटिभ हुनुहुन्छ? अनि नेगेटिभ भएर तपाईँ सुखी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ? तपाईँ नेगेटिभ भएर त नेगेटिभै हुने हो नि तपाईँ।
होइन, प्रत्यक्ष देख्दा क्या।
त्यस कारणले गर्दाखेरि चाहिँ इकोनोमीमा इम्प्रुभमेन्टहरू भइरहेका छन्, एक्सपेन्डिचरहरू पनि भइरहेछ, इम्पोर्ट बढिरहेछ। कार्तिक महिनामा है, असोज महिनासम्म हामी डाउन थियौँ, कार्तिक महिनामा आउँदाखेरि हाम्रो इम्पोर्ट चाहिँ हाम्रो ग्रोथ हुन थालेको छ, एक्सपोर्ट त 4% मैले त ग्रोथको फिगरै दिएँ। रेमिटेन्सहरू बढिरहेकै छ, ब्यालेन्स अफ पेमेन्ट झन्डै झन्डै 200 अरबको चाहिँ बचत, 188 अरबको चाहिँ बचत छ 4 महिनामा, के अरे 3 महिनामा आउँदाखेरि पोहोर 100 अरबको हाराहारीमा थियौँ। फरेन करेन्सी रिजर्भ्स रेकर्ड ग्रोथहरू भइरहेछ, झन्डै झन्डै चाहिँ नि 15 महिनालाई इम्पोर्ट धान्ने चाहिँ विदेशी मुद्राको सञ्चित छ हामीलाई, होइन? हामीभन्दा खराब कन्ट्री कति छन् नि, होइन र? यही साउथ एसियामै छैन, त्यहीँ बङ्गलादेशमा कति ठुलो इस्यु भइरहेछ, त्यहीँ पाकिस्तानमा कति इस्यु भइरहेछ, श्रीलङ्काले बल्ल टाउको उठाउन खोज्दैछ, होइन? हामीभन्दा खराब कन्ट्रीहरू चाहिँ थुप्रै कन्ट्रीहरू चाहिँ छन्। These guys are struggling. अहिले त चाइनाले पनि स्ट्रगल गरिरहेको चाहिँ छ, इन्डियाले चाहिँ राम्रो गरिरहेछ हो। उनीहरूको फर्स्ट क्वार्टरको ग्रोथ चाहिँ राम्रो भएन, हिजो मात्रै नम्बर आयो, आशा गरे भन्दा चाहिँ नि आरबिआईले आशा गरे भन्दा पनि लोवर नम्बर आयो। अब चुनाव भयो, के के भयो भन्ने कुराहरू सहरमा चाहिँ उनीहरूको पब्लिक कन्जम्सन बढेन भन्ने कुराहरू आइरहेछ। अदरवाइज कतिपय कन्ट्रीको तुलनामा त हामी चाहिँ राम्रो गरिरहेका छौँ।
दुःख मनाउ गर्नुपर्ने अवस्था छैन, दुःख मनाउ गर्नुपर्ने अवस्था छैन।
पटक्कै होइन। यसको मतलब हामी एकदम सन्तुष्ट भएर हातमा हात बाँधेर केही पनि नगरेर बस्नुपर्छ भनेको होइन मैले। हामीलाई छोटो समयमा धेरै काम गर्न बाँकी छ, छोटो समयमा हामीले धेरै काम गर्नुपर्छ, होइन? यसको लागि हामीले गभर्मेन्टले, सरकारले खर्च बढाउने नै हो, क्यापिटल एक्सपेन्डिचरै बढाउने हो, र क्यापिटल एक्सपेन्डिचर पनि त्यस्तो खालको क्यापिटल एक्सपेन्डिचर जसले हामीलाई आम्दानी दियोस्। तपाईँले यस्तो खालको चाहे तपाईँ हाम्रो व्यक्तिगत घरको कुरा गरौँ, चाहे देशको कुरा गरौँ, यस्तो ठाउँ खर्च गर्नु पर्यो अथवा लगानी बढाउनु पर्यो जसले चाहिँ नि आम्दानी दियोस्।
तपाईँले यी कुराहरू भनिरहँदा जुन सूचकहरू सकारात्मक छन् देखियो, राष्ट्र ब्याङ्कले जारी गरेको विगत लामो समयदेखि त्यस्तै देखिएको छ। तर पनि उत्पादनमा हामीले अहिले तपाईँले भनेअनुसार उत्पादनमा प्राथमिकता दिनौँ, हामीले निर्यातको मात्रा 4%ले बढे तापनि, निर्यातको मात्रा बढे तापनि यहाँ उत्पादनको मात्रामा हामीले एकदमै ख्याल गरेनौँ भनेर विश्लेषण हुने गरेको छ है। मैले पनि केही अर्थविदहरूसँग तपाईँहरूसँग कन्ट्याक्ट गर्दाखेरि सुनेको, खास वास्तवमा लगानी ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गरिहालौँ न भन्ने आत्मबल छैन, उत्पादनमा लगाएर लगानी गरौँ मान्छे पाइँदैन अरे, होइन, युवा शक्ति छैन अरे, यस्ता यस्ता गुनासो भने प्रत्यक्ष आइराखेका छन् क्या। सूचक सकारात्मक छन् तर प्रत्यक्ष रूपमा मान्छेका गुनासा बढी छन् क्या, यी कुराहरू भनिराखेका हुन्छन्। त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
सहमत छु नि। हाम्रो त्यो त समस्या संरचनात्मक समस्या नै हो, होइन? हामीले के गर्यौँ भने अब यो एक रातमा भएको चिज होइन, यो गभर्मेन्टले गरेको चिज होइन अथवा अघिल्लो गभर्मेन्टले गरेको चिज होइन।
होइन।
यो संरचनात्मक समस्या हामीले वर्षौँदेखि चाहिँ यो प्र्याक्टिस गर्दै आयौँ। जस्तो इक्जाम्पल, हामी लामो समयसम्म हामी द्वन्द्वमा गयौँ, होइन? हरेक दिन मान्छे मर्थे नि, होइन? चाहे त्यो पुलिस आर्मीको मान्छे होस्, चाहे चाहिँ नि माओवादीमा लागेका मान्छे होस्, त्यो त नेपाली दाजुभाइ दिदीबहिनीहरू नै मरिरहेका थिए, हरेक दिन मान्छे मरिरहेको थिए।
नागरिक होस् चाहे माओवादी होस्।
Confidence was low, confidence level was very very low थियो त्यो बेलामा। त्यो समस्या फेरि गाली त गर्छौँ हामी, हामीले पोलिटिकल पार्टिजहरूलाई भयङ्कर गाली गर्छौँ, होइन? पोलिटिकल पार्टीहरूलाई गाली गऱ्यौँ भने हामी एकदम नवीन सोच भएको मान्छे बन्छौँ, होइन हामी, होइन? यो प्रब्लम सल्भ गरेको त यिनै पोलिटिकल पार्टिजले हो। टाइम लिएका होलान् तर प्रब्लम चाहिँ यिनीहरूले नै सल्भ गरेका हुन्।
त्यो लामो समयसम्म 10 वर्षसम्म द्वन्द्वकालमा भयो के, हाम्रा युवाहरूलाई दुईवटा अप्सन थियो, एउटा माओवादीमै जाने, अर्को चाहिँ त्यो गाउँ साउँ छोडेर चाहिँ नि वैदेशिक रोजगारीमा जाने। त्यो वैदेशिक रोजगारीमा जानको लागि वास्तवमा सरकारले नै हेल्प गरे हो, ब्याङ्कले पैसा दिएको छ, ब्याङ्कले वैदेशिक रोजगारीको लागि ऋण दिएको छ र ब्याङ्कहरूको त्यो पैसा डुबेको पनि छ हेर्नुहोस्, होइन,
अहिले पनि मौद्रिक नीतिमा दिन्छु भनेर घोषणा पनि भएको छ।
पैसा डुबेको छ। अनि त्यो बेलामा चाहिँ नि अब हाम्रा कतिपय हाइड्रो पावरका प्रोजेक्ट्सहरू चाहिँ टाइममा आएनन्, लोड सेडिङ लामो समयसम्म लोड सेडिङमा गयौँ, भएका फ्याक्ट्री बन्द भए, फ्याक्ट्री लगाउनु पर्ने स्थिति नै थिएन, ब्याङ्कहरूले शाखा नै बन्द गरेर चाहिँ गरेर सहरतिर ल्याएका थिए। त्यो टाइम हो नि, त्यो हो नि हाम्रो, हेर्नुहोस्। अनि त्यसपछि चाहिँ 10-10 वर्षसम्म हाम्रो स्थानीय निकायमा चुनाव भएन, 10 वर्षसम्म। त्यो भनेको के हो, 10 वर्षसम्म हाम्रो स्थानीय तहमा हाम्रो स्थानीय नेतृत्व विकासै हुन पाएन। त्यो ठुलो घात, ठुलो नोक्सान हो हेर्नुहोस्। स्थानीय तहमा
त्यहाँका समस्या पनि आएनन्, विकास पनि भएन,
आएन, त्यहाँ स्थानीय तहमा हाम्रो उनी हुन सकेन कि तपाईँको नेतृत्व नै विकास हुन पाएन, टोटल भएन 10 वर्षसम्म।
केन्द्रको कन्ट्याक्ट पनि भएन। मतलब
त्यहाँबाट हामीले अब आन्दोलन भयो, संविधान लेख्यौँ, संविधान लेख्न टाइम लाग्यो, हाम्रो ट्रान्जिसनै पनि निकै लामो भयो होइन। अनि संविधान लेखेपछि टोटली डिफ्रेन्ट स्ट्रक्चरमा गयो, एभ्रिबडी is confuse, के गर्ने हो के गर्न नहुने हो, अझै पनि हाम्रो कतिवटा कानुन बनाउन बाँकी नै छ होइन, अझै हाम्रो इफेक्टिभनेस आएको छैन, हाम्रो सङ्घीयता चाहिँ त्यति इफेक्टिभनेस भइसकेको छैन जति इफेक्टिभ हुनुपर्ने हो भनेर आइरहेछ नि त गुनासोहरू होइन। त्यस कारणले यो जुन संरचनात्मक समस्या जुन छ, हामीलाई विदेशमा हाम्रा नेपाली युवाहरूलाई पठाउने, उनीहरूले आम्दानी गरेर रेमिटेन्स पठाउने, उनीहरूको पर्चेसिङ पावर बढ्ने, तिनीहरूको फ्यामिलीको पर्चेसिङ पावर बढ्ने, त्यो पर्चेसिङ पावर बढेको कारणले डिमान्ड क्रिएट हुने, त्यो क्रिएट भएको डिमान्डलाई आफैले उत्पादन गरेर मिट गर्न पाए त गजब हुन्थ्यो। तर हामीले आयात गर्ने, आयात बाहिरबाट आएको डलर फेरि आयात गरेर बाहिरै पठाउने होइन।
फेरि पठाउने,
अनि त्यो आयातले हाम्रा व्यापारीले व्यापार पाउने, सरकारले राजस्व पाउने, अनि ब्याङ्कहरूले पनि ब्याङ्किङ बिजनेस पाउने, इकोनोमी यसरी नै चलिरहेको हो नि होइन। हामीले जबसम्म उत्पादन गर्दैनौँ, उत्पादन गरेर रोजगारीलाई चाहिँ नि हामीले जेनेरेसन गर्दैनौँ, तबसम्म त हामीले हाम्रो युवालाई बाहिर पठाउनलाई रोक्नै सक्दैनौँ, हो देश पनि चलाउनु पर्यो।
देश पनि चलाउनु पर्यो।
त्यसैले त्यो चाहिँ हामीलाई टाइम लागिरहेछ,
भनेपछि यो चेन नि परिवर्तन गर्न जरुरी छ।
परिवर्तन गर्नुपर्छ। यो हामीले तपाईँले अघि भन्नुभयो नि, हाम्रा बिजनेसेसहरूलाई चाहिँ नि कन्फिडेन्स लेभल चाहिँ नि रिस्टोर गर्नु पर्यो, बढाउनु पर्यो, लगानी बढाउनलाई चाहिँ नि प्रोत्साहित गर्नु पर्यो भन्ने जुन कुराहरू छन्, that's the challenge. यो एक रातमा हुने कुरा होइन, एक रातमा हुँदैन। हिजोसम्म हामी कल्पना गर्थ्यौँ कि म दिपेशजी कहिले आउँछ होला, यसरी स्विच अन गर्ने बित्तिकै बत्ती आउने, धारो यसो खोल्दाखेरि पानी आउने, कहिले होला हो काठमाडौँमा जस्तो लाग्थ्यो। त्यो दिनको सपना देख्थेँ म। आज त त्यो सपना पुरा भएको छ नि त होइन।
पुरा भयो।
त्यस कारणले गर्दाखेरि केही पनि भएको नभएको भनेर जुन चित्रण गरिएको छ, मलाई बहुत दुःख लाग्छ। चित्रण त्यसरी चाहिँ चित्रण गर्ने होइन, हाम्रो भएको छ तर धेरै चिज गर्न बाँकी छ।
होइन, समय सापेक्ष अनुसार देखेका छन् मान्छेले, देखेका छन् क्या बाहिरी देशमा, युरोप अमेरिका अलिक विकसित देशमा जाँदा सिस्टम देख्छन् होइन, कतिपय कुराहरू सामाजिक सञ्जालले अलिक सहज पनि बनाइदिएको छ।
म त्यो चाहिँ भन्छु,
अनि त्यहीँको विकास जस्तो यहाँ पनि खोजेका हुन् क्या जनताले।
रातारात हुँदैन नि त, रातारात हुँदैन कि होइन, रातारात हुँदैन। हेर्नुहोस्, अब हामीले त पृथ्वी राजमार्ग बन्नुभन्दा अगाडिको हार्डसिप पनि देखाएका छौँ। हेर्नुहोस्, अहिले पो पृथ्वी राजमार्ग बन्यो होइन, अब बन्ला फेरि, अब फेरि पृथ्वी राजमार्ग बनेपछि त म त पोखराको मान्छे हो, 4.5 घन्टामा बिहानमा गएर बेलुका 4.5 घन्टामा फर्किन्थ्यो, 8-9 घन्टामा घरै आइन्थ्यो। काठमाडौँ पोखरा एकै दिनमा गरिन्थ्यो। अब त्यो दिन फेरि छिटै आउला होइन,
समय त आउँछ तर राज्य एकदम सुस्त भयो। जस्तै अब पुनर्निर्माणका कुराहरू, विकासका पूर्वाधारका कुराहरू होइन, अब उत्पादनकै कुरा गऱ्यौँ हामी, सबैभन्दा महत्त्वपूर्ण अर्थतन्त्रको उत्पादनकै कुरामा पनि नीति बनाउने तर कार्यान्वयनमा नजाने, कार्यान्वयनमा गए पनि जस्तै अब अहिले हाम्रो नेपालमा कृषि उत्पादनको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा छ।
त्यसलाई हामीले बढाउनु पर्यो।
कृषिमा यहाँ माथिबाट अनुदान जान्छ केन्द्रबाट, त्यो तल किसानसम्म पुग्दा यति पनि पुग्दैन रे होइन।
अनि त्यो
त्यहाँ म पनि गाउँमा जन्मिएको मान्छे, म पनि खोटाङमा पुगेर त्यहाँ उत्पादनका कुराहरू सुन्दाखेरि तपाईँहरूले अनुदान के पाउनुभयो भन्दाखेरि 2% ब्याज पाइरहनु भएको छ त कृषिमा होइन, यति पर्सेन्टमा दिइराखेको छ त भन्दा हामीलाई त केही थाहा छैन भन्ने परिपाटी छ क्या।
यस्तो हो, यस्तो हो दिपेशजी,
अनि कति सुस्त छौँ, सुस्तता छौँ नि हामी, विकास भएको हो।
छौँ।
तपाईँले भनेअनुसार हामी 58-59 सालमा म पनि खोटाङ जिल्लाबाट 5 दिन हिँडेर धरान आएको मान्छे 61 सालमा, तर त्यो स्थिति त अहिले छैन नि। एक हिसाबमा त विकास त भएको नि, सरक्क तराईको सामान पहाड पुगेको छ, पहाडको सामान तराई ल्याउने बाटो त बनेको छ, तर अलिक हामी सुस्त चाहिँ छौँ क्या।
होइन, तपाईँले मिसअन्डरस्ट्यान्ड नगर्नु होला मलाई। मैले चाहिँ नि हाम्रो इकोनोमीमा कमी कमजोरी छँदै छैन, जे भएको छ सब ठिक भएको छ, अब यहाँबाट सुधार गर्ने ठाउँ छैन, अब उपर खुट्टी लाएर सुत्ने सुते हुन्छ भनेर मैले भन्न खोजेकै होइन। मैले यति मात्रै भनिरहेको छु, बिहानदेखि बेलुकासम्म चाहिँ सत्तो शराब गरेर यो देशमा केही भएको छैन, केही हुनेवाला चाहिँ छैन भनेर जुन चित्रण गरिन्छ त्यो गलत हो।
त्यो चाहिँ गलत।
यति मात्रै भनिरहेको छु मैले। सुधार गर्नुपर्ने ठाउँहरू चाहिँ छन् सबै ठाउँमा।
सबैका ठाउँमा गाली गर्नेको पनि सुधार।
हाम्रो स्पिड हो, हाम्रो स्पिड बढाउनु पर्ने छ। स्पिड बढाउनु हामीसँग समय, time is running out. Limited टाइममा हामीले धेरै चिज गर्नु पर्ने चाहिँ छ। अनि त्यो गर्नलाई फेरि सबैले गर्नुपर्छ है। फेरि एकजना दुईजनाले, एउटा प्रधानमन्त्रीले गरेर, एउटा अर्थमन्त्रीले गरेर, उद्योग मन्त्रीले, उसले नै गर्नुपर्छ।
त्यो गाली गर्नेले पनि गर्नुपर्छ, गाली खानेले पनि गर्नुपर्छ।
Everyone has to contribute. हरेक मान्छेले कन्ट्रिब्युट गर्नुपर्छ, हो कि होइन? हरेक मान्छेले कन्ट्रिब्युट गर्नुपर्छ। त्यो रातारात गाली गर्ने मान्छेले घरमा आफ्नो देशमा बनेको बिजुली प्रयोग गरेर खाना पकाउँछ कि पकाउँदैन? त्यसरी खाना पकाउँछ कि इम्पोर्ट गरेको ग्यासबाट अथवा मटेरियलबाटमा खाना पकाउँछ? आफ्नै देशको ग्यास, आफ्नै देशको बिजुली प्रयोग गरेर खाना पकाउनु पनि त कन्ट्रिब्युसन हो नि, हो कि होइन भन्नुहोस् त? कन्ट्रिब्युसन हो नि त्यो। यहाँले चाहिँ गाली गर्न चाहिँ सहिलो छ, you have to live, होइन, आफैले लिभ गर्नुपर्छ चाहिँ छ। अब मलाई लाग्छ, म चाहिँ आशावादी छु हेर्नुहोस् है। अब I think राम्रो हुन्छ, राम्रो भइरहेको छ, राम्रो हुन्छ भन्ने नै छ। त्यही हो, अब अलिकति खर्च गर्नमा अलिकति स्पिड चाहिँ बढाउनु पऱ्यो, अलिकति पारदर्शी हुनु पऱ्यो, अलिकति अनुशासित हुनु पऱ्यो, सुशासनमा चाहिँ अलिकति जोड्नु गर्नु पऱ्यो।
अलिक स्पिड चाहिँ बढाउनु पर्ने छ।
मिडिया यति पावरफुल छ हाम्रो देशमा हेर्नुहोस् होइन, फुल फङ्सनिङ डेमोक्रेसी छ हाम्रो देशमा। कतिपय सुन्छौँ नि हामी समाचार, चुनाव भयो होइन, चुनाव अस्वीकार गरेका कुराहरू होइन। अमेरिका जस्तो ठाउँमा चाहिँ यही डोनाल्ड ट्रम्पले होइन अघिल्लो पटक गएर क्यापिटल हिलमा हाने होइन, के अरे आरामसँग चाहिँ पावर चाहिँ ट्रान्सफरहरू भइरहेका चाहिँ छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि मेरो विचारमा
सत्तो सरापै गर्नुपर्ने स्थिति चाहिँ छैन।
हो स्पिड गर्नु पर्यो, प्रेसर चाहिँ हाल्नु पर्यो गभर्मेन्टलाई त्यो अगाडि बढाउनको लागि, मलाई त्यस्तो लाग्छ मलाई। अब जहाँसम्म इन्डस्ट्रीको कुरा मैले डेटाहरू हेर्दै थिएँ, तपाईँले बोलाएपछि यसो हेर्नु पऱ्यो डेटा भनेर बिहान हेर्दै थिएँ। हेर्दाखेरि तपाईँको असोज महिनासम्म आउँदाखेरि है, असोज महिनासम्म आउँदाखेरि चाहिँ नि तपाईँको टिआर लोन जुन छ नि, टिआर लोन, डिमान्ड लोनहरू त्यो 30%ले बढाएको छ असार के अरे उसबाट अस्तिको असारबाट 30%ले चाहिँ टिआर लोन बढाएको छ। त्यसमा पनि इन्डस्ट्रीहरूको चाहिँ 7-8%ले बढाएको छ उद्योग क्षेत्रको। टिआर लोन बढ्ने भनेको के हो? उनीहरूले र मेटेरियलहरू किनेर ल्यायो भने हो नि। म्यानुफ्याक्चरिङ कम्पनीहरूले होइन, म्यानुफ्याक्चरिङ कम्पनीहरूले चाहिँ नि तपाईँको र मेटेरियल्सहरू किनेर लिएर आए र अनि त्यसपछि त्यसलाई फाइनेन्सिङ गर्न लोन लिए भने हो नि त्यो त होइन। त्यस कारणले गर्दाखेरि हुनसक्छ अलिकति हामीले जुन सोचेका थियौँ त्यो अनुसारको चाहिँ नि ग्रोथ नभए तापनि मेरो विचारमा चाहिँ ग्रोथ चाहिँ नि हुन थालेको चाहिँ देखिँदैछ।
यसको फल बिस्तारै अब देखिँदै जान्छ भन्ने अपेक्षा।
लोन ग्रोथै पनि तपाईँ कार्तिक महिनासम्म हेर्नुभयो भने 188 अरबले लोन बढाएको छ। असार मसान्तमा 51-69 थियो अरब। यो भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू क ख ग को, त्यो भनेको 3.6% हो होइन। त्यो भनेको 3.6% हो असारबाट यो 4 महिनामा कार्तिक तपाईँको त्यसलाई 3 महिना 4 महिनालाई 3ले गुणा गर्नु हो, 3.6लाई 3 महिनाले गुणा गर्नु भने झन् झन् चाहिँ नि 11%को हाराहारीमा त क्रेडिट ग्रोथ त हुने त देखियो त अहिले नै।
भनेपछि इन्टु गर्दा त हामी त राम्रै ग्रोथमा छौँ।
केही पनि भएन, केही पनि भएन, लोनै बढेन, लोनै बढेन भनेर भन्दाखेरि पनि हामी त 11%को लाइनमा छौँ त। यही लेभलमा हाम्रो ग्रोथ भयो भने है, यही लेभलमा ग्रोथ भयो। राष्ट्र ब्याङ्कले प्रोजेक्सन गरेको होइन भनेको 12.5% हो। So in line with projection रहेछौँ त हामी। अझै समय छ हामीसँग। गभर्मेन्टको स्पेन्डिङ हुन, गभर्मेन्टको स्पेन्डिङले तीव्रता पाउला अब आउँदै दिनहरूमा, मोर एन्ड मोर कन्ट्र्याक्टहरू चाहिँ नि अवार्ड होलान्।
होइन? त्यस कारणले गर्दाखेरि म चाहिँ नि I think we are on track, तर यति भन्दा भन्दै पनि स्पिड त हामीले बढाउनु पर्यो।
हस्।
सरकारले खर्च गर्ने जुन एबिलिटी छ, हाम्रो यो पब्लिक प्रोक्योरमेन्ट एक्टमा पनि सुधार गर्नुपर्छ भन्ने पनि गुनासोहरू आइरहेको चाहिँ छन्। सरकारी कर्मचारीहरू साइन गर्नलाई डराउँछन्, अख्तियारले केही भनिहाल्छ कि, कसैले गरेर उजुरी हालिहाल्छ कि भन्ने डराउँछन्। त्यो डरलाई चाहिँ नि हामीले हटाउनु पर्यो, होइन? उनीहरूलाई डर हटाउनु पऱ्यो नि त, खर्च गर्नलाई, काम गर्नलाई। काम यहाँ अहिले कस्तो भइरहेको छ नि, काम गरेन भने आनन्द छ, कसैले पनि समात्नेवाला छैनन्, क्वेसन पनि गर्दैन भने। काम गर्ने बित्तिकै तपाईँलाई क्वेसन गर्ने मान्छेहरू हुन्छन्, अनावश्यकमा तपाईँ टेन्सनमा पर्नुहुन्छ, भोलि मुद्दामा जित्नु होला तर टेन्सनमा त पर्नु हो नि। त्यस्तो खालको इन्भाइरोमेन्ट छ, त्यसलाई हामीले कसरी चाहिँ नि सम्बोधन गर्ने, यी कुराहरू छन् नि त।
अर्को यो अर्थतन्त्रको कुराकानी गरिरहँदा सर, खास रेटिङमा नेपाल अब्बल भयो, अब चाहिँ हामी माथि गयौँ भनेर एकदम एकचोटि यहाँ अहिले नेपालमा सबै लगानीकर्ताहरू खुसी भइराखेका छन् क्या, यसलाई कसरी हेर्नु भएको छ?
हामी होइन, हामी सबै नै खुसी हुनुपर्छ भन्छु म चाहिँ है। जताततै नेगेटिभ नेगेटिभ नेगेटिभै कुरा भइरहेको बेलामा फिच जस्तो रेटिङ कम्पनीले नेपालको बारेमा यति राम्रो चाहिँ रेटिङ दिने, आउटलुक दिने, अब इन्भेस्टमेन्ट ग्रेडको रेटिङ रेट त होइन, तर कतिपय छिमेकी देशहरूको भन्दा त हाम्रो रेटिङ राम्रो भएको छ र हामी आफैले, म आफैले पनि यति राम्रो रेटिङ होला भन्ने सोचेको थिइनँ मैले, होइन? यो चाहिँ हामी सबैको लागि राम्रो हो। अब यो यसले फेरि के पनि देखाउँछ भने नि, विदेशीले हामीलाई राम्रो हिसाबले हेर्ने है, नेपालमा राम्रो हुँदैछ, राम्रो हुनेवाला चाहिँ छ भन्ने, विश्व ब्याङ्कले पनि त्यही भन्ने, आइएमएफले पनि त्यही भन्ने, ग्रोथ प्रोजेक्सन्स राम्रो हुने भनेर देखाइरहेछ भन्ने, अनि हामी यहीँ बसेर अनि सन्तोष गर्ने काम गर्ने मान्छेहरूलाई, होइन? त्यो चाहिँ छ। जहाँसम्म चाहिँ रेटिङकै कुरा गरौँ, अब रेटिङको कुरा गर्दाखेरि यो राम्रो हो र यसले गर्दाखेरि हामीलाई लगानी भित्राउनलाई है, जस्तै हाम्रै ब्याङ्क तथा वित्तीय संस्थाहरूले विदेशबाट ऋण ल्याउनलाई उनीहरूलाई सजिलो हुनेछ, होइन? पहिला चाहिँ रेटिङ नगर्ने भन्ने बित्तिकै त्यो लास्टको ट्रिटमेन्ट हुन्छ क्या। तपाईँ जतिसुकै राम्रो भयो भने पनि सोभरेन रेटिङ, नेपालको रेटिङ त भएन। तपाईँ विदेशमा जानु हो भनेदेखि उनीहरूले सबभन्दा पहिला हेर्ने भनेको नेपालको रेटिङ हो, कुरो हुँदैन कि नेपालको रेटिङ हो, नेपाल भन्ने कन्ट्रीको रेटिङ हो, अनि बल्ल उनीहरूले एउटा संस्थाको रेटिङको कुरा गर्छन् बल्ल, होइन? किनभने संस्थाको जति राम्रो भयो भने पनि कन्ट्रीको रेटिङ राम्रो छैन भने, अब पहिला त रेटिङ थिएन, रेटिङ नभनेपछि त सबैभन्दा तलको लिने हो, अनि त्यो बेलामा चाहिँ नि लोन सकेसम्म लोन नदिने हो, दियो भने पनि थोरै दिने हो र ब्याज दर पनि बढी लगाउने हो, होइन? अब चाहिँ यो रेटिङ आउँदाखेरि, होइन, यो रेटिङ आउँदाखेरि हामी ठिक्क चाहिँ इन्भेस्टमेन्ट ग्रेडभन्दा ठिक्क तल छौँ, होइन? हामी यो रेटिङ आउँदाखेरि चाहिँ नि हामीले लोन पाम्ला, अझ बढी पाम्ला, हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूले, इभन प्राइभेट सेक्टरहरूले, इभन लगानीकर्ताहरू पनि आउलान्, विदेशी लगानीकर्ताहरू पनि आउलान् यहाँ इक्विटी लगानी गर्न, प्रोजेक्टमा लगानी गर्न पनि आउनु खोज्लान्।
विदेशी लगानीकर्ता यहाँ लगानी गर्नलाई पनि यो रेटिङले धेरै महत्त्वपूर्ण।
रेटिङ हेर्छन् एकदमै, त्यो त एकदमै हेर्छन्। भोलि है एकपल्ट आएको थियो यो कुरा, अब फेरि रिभाइभ गर्नुपर्छ भन्छु म चाहिँ। एकपटक चाहिँ नि आइएफसीले नै इन्टरनेसनल मार्केटमा गएर नेपाली रुपिसको बन्ड इस्यु गर्ने भनेको थियो। नेपाली रुपिसको, डलरको बन्ड होइन, नेपाली रुपिसको बन्ड कहाँ विदेशमा गएर इस्यु गर्ने। अनि विदेशमा गएर मान्छेहरूले चाहिँ नि नेपाली रुपिसको बन्ड किने भनेदेखि त भोलि त नेपाली रुपिसको पनि क्रेडिबिलिटी बढ्ने भयो नि त इन्टरनेसनल मार्केटमा, होइन? ढाकाले चाहिँ गर्यो, बङ्गलादेशले चाहिँ गर्यो, हामीले पनि गर्ने भन्ने कुरा भएको थियो। पहिला त डलरमै इस्यु गर्ने भनेको थियो, डलरमा, त्यो पनि नेपाली मार्केटमा गरेर त केही मतलबै छैन, इन्टरनेसनल मार्केटमै नेपाली रुपिसकै गर्ने भनेर भनेको थियो।
भ्यालु पनि बढ्थ्यो होला।
अब यो आइएफसीले गर्दैछ, नेपाली रुपिसको गर्दैछ भनेको त्यसै पनि क्रेडिबिलिटी। अनि यो को हो यो नेपाल भन्ने देश भन्दा, ए नेपाल भन्ने देश यो हो, यसको रेटिङ यो छ, होइन, रेटिङ यो छ, विदेशी मुद्राको सञ्चित राम्रो छ, फुल्ली फङ्सनिङ डेमोक्रेसी छ, होइन, everyone has the trust in democracy, सत्ताको हस्तान्तरण त्यसरी चाहिँ नि भइरहेको छ।
चिनाउन पनि मद्दत गर्दैथ्यो।
र इम्पोर्टेन्ट कुरो, नेपालले अहिलेसम्म इन्टरनेसनल डिफल्ट गरेका छैन। हामीलाई विदेशीहरूले दिएको लोन मिना गरे होलान्, तर हामीले डिफल्ट गरेका छैनौँ। हामी गरिब देश हौँला तर डिफल्ट गरेका छैनौँ, यो गर्वको कुरो हो यो। अनि विदेशी लगानीकर्ताले हेर्ने त त्यही होला नि त, विदेशी लगानीकर्ताले हेर्ने त त्यही होला। त्यसमा पनि एउटा इन्टरनेसनल रेटिङ हुँदाखेरि त यसले त धेरै नै कन्फिडेन्स लेभल चाहिँ नि ल्याउँछ।
भनेपछि तपाईँले भनिरहँदा यो नेगेटिभ कुरा आइहाल्दो रहेछ कि यो हाम्रो पत्रकारको यो ऊ हो कि माथिबाट तकमा लाएर त चाहिँ नेगेटिभ कुरा गरे भनेर आएको हो कि। खास यी कुराहरू भनिरहँदा विदेशी लगानीकर्ता नेपाल आउने केही त सहजता भयो, तर पनि यहाँ आएर लगानी भित्र्याउन पनि गाह्रो, भित्र्याएको पैसा पनि लान गाह्रो, अप्ठ्यारो छ भन्ने कता सुन्दै थिएँ क्या म।
हो हो, यो यसमा चाहिँ हामी अलिकति माइन्ड चाहिँ नि यो अगेन त्यो नेगेटिभिटी होइन, फलानु आयो आयो जति पैसा ल्यायो त्योभन्दा बढी पैसा डिभिडेन्डबाट लिएर गयो अथवा यत्रो नाफा कमायो भनेर चाहिँ हामी आलोचना गर्छौँ। जो मान्छे यहाँ लगानी गर्न आइरहेको छ ऊ त नाफै कमाउन भनेर आएको हो नि त, होइन? नाफा ऊ त धर्म गर्न आएको होइन, यहाँ दान दिन आएको होइन, ऊ त नाफै कमाउन आएको हो नि।
त्यसै त यहाँ धर्म गर्न त आएको होइन।
तपाईँले आफ्नो रुल्स रेगुलेसन कहाँ कहाँ के के टाइटन गर्नुपर्ने हो टाइटन गर्ने हो, कहाँ चाहिँ एम्बिग्युटीहरू चाहिँ छ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्ने हो। तर विदेशी लगानीकर्ताहरूलाई त चाहिँ नि आएर लगानी गर, पैसा कमाऊ, लैजाऊ, सजिलैसँग लैजाऊ तिम्रो नाफाहरू है, र इभन तिम्रो
बरु त्यसमा रोजगारीहरूमा पेलौँला होइन, करहरूमा पेलौँला,
इन्भेस्टमेन्ट बेच्छौ। हो हो, त्यो हो नि त। विदेशी चाहिँ नि तपाईँ लगानीकर्ता चाहिँ नि उनीहरूलाई दिने हो। जस्तै तपाईँको अहिले इन्डोनेसियाले गरेको छ, इन्डोनेसियाले मेरो देशमा एप्पल के तिमीहरूको फोन बेच्ने हो भने तिमीले यति लगानी गर्नुपर्छ, होइन भने म एप्पल फोनै बेच्न दिन्न है। अब इन्डोनेसिया अब चौथो पाँचौँ कतिौँ ठुलो देश हो होइन, इम्प्लोइमेन्टको के अरे जनसङ्ख्याको हिसाबले चौथो ठुलो देश हो क्यारे। अब उनीहरूलाई त्यो लिभरेज गर्ने पनि छ, हामी त त्यो सक्दैनौँ, त्यति ठुलो डिक्टेट त गर्न सक्दैनौँ। तर हामीले इन्भेस्टर्सहरूलाई, हामीले फरेन इन्भेस्टर्सहरूलाई हामीले के भन्न सक्नु पर्यो भने तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस् र
पैसा लानुहोस् कमाएर।
तपाईँले नाफा यति कमाउन सक्नुहुन्छ, कुन चाहिँ देशमा गएर यत्रो नाफा कमाउन सक्नुहुन्छ। मैले एउटा दुईवटा कार्यक्रमहरू एटेन्ड गरेको छु, कसरी हामी चित्रण गर्छौँ, हामी गरिब देश, तपाईँहरूले हामीलाई हेल्प गर्नुहोस् भनेर त्यो एउटा के अरे त्यो दातासँग चाहिँ कुरा गरे जस्तो गरेर कुरा गर्छौँ कि हामीले। दातासँग कुरा गरे जस्तो कुरा गरेर हुँदैन कि इन्भेस्टरलाई। इन्भेस्टरलाई त भन्ने के हो भने तपाईँ आउनुहोस्, you can, यो तपाईँको रिटर्न अन इक्विटी यति हुनेवाला छ, यस्तो खालको रिटर्न अन इक्विटी कहाँ पाउनुहुन्छ तपाईँले? यसरी हो हामीले सेल गर्ने। अनि बल्ल उनीहरूले आएर हाम्रो ठाउँमा लगानी
फेरि विदेशतिर त मैले यसो ऊ पनि हेरेको थिएँ, युरोप अमेरिकातिर तपाईँको 6-7% ग्रोथलाई धेरै राम्रो मान्ने, तर यहाँ हाम्रो नेपालमा चाहिँ 20-25 खोज्ने क्या। स्टककै कुरा गर्दा पनि हामी कार्यक्रम स्टककै कुरामा छौँ, त्यही पनि सम्बन्धित भएर अन्य कुरा पनि गरिराखेका छौँ, किनकि योसँग सम्बन्धित सबै भएका कारणले गर्दा होइन। यहाँ चाहिँ अलिक बढी रिटर्न खोज्ने क्या हामी, त्यो परिपाटीले पनि बिगारेको हो कि।
हुन सक्छ होइन। अब यो इन्डिभिजुअल लेभलमा त्यस्तो खालको रिटर्न्सहरू हुने हो, तर कन्ट्रीकै ग्रोथ भनेको त तपाईँको 4-5%, 5-6%को ग्रोथ भनेको राम्रो ग्रोथहरू हो होइन।
राम्रो कुरो। अर्को विषयवस्तुतर्फ केन्द्रित हुन्छु म खास, अलिकति ब्याङ्किङ सेक्टर के भइदियो भन्नुहुन्छ सर भने अस्ति भर्खरै तपाईँले पनि हेर्नुभयो, मैले अगाडि ओपनिङमा पनि कुराकानी गरेको थिएँ, कर्णाली डेभलपमेन्ट ब्याङ्क, ब्याङ्किङ सेक्टरलाई मैले जोड्न खोजेँ है। कर्णाली ब्याङ्क डेभलपमेन्ट ब्याङ्कले केही समय अगाडि रिपोर्ट जारी गर्यो जसमा लगभग 7 दशमलव समथिङ कति थियो होइन तपाईँको खराब कर्जा, 81 अस्ति राष्ट्र ब्याङ्कले 40% भन्दा माथि छ खराब कर्जा भनेर त्यसलाई विभिन्न प्रतिबन्ध लगाउन बाध्य भयो होइन। यसले के सङ्केत गरिदियो भनेदेखि होइन डाटा लुकाउँदा रहेछन् ब्याङ्क तथा वित्तीय संस्थाले भन्ने एउटा छाप परिदियो कि भन्ने आम बुझाइ छ क्या। तपाईँको बुझाइ यसमा के छ? को गल्ती हो कर्णालीको केसमा? यो कसरी तपाईँले हेर्नु भएको छ? मैले तपाईँलाई प्रश्न गरेँ।
पहिलो कुरा त अडिटेड र अनअडिटेड फिगर्स है र म्यानेजमेन्ट प्रिपेयर फिगर्स भनौँ न, त्योमा केही न केही चेन्जेसहरू आइरहेको हुन्छ। तपाईँ ब्याङ्क तथा वित्तीय संस्थाहरूकै एकदम राम्रा राम्रा ब्याङ्कहरूकै पनि पोहोरको फर्स्ट क्वार्टरको रिजल्ट र उनीहरूले छापेको र अहिले फर्स्ट क्वार्टर पोहोर भनेर छापेको फिगर कम्पेयर गरेर हेर्नु होला, तपाईँ म्यासिभ डिफ्रेन्सेसहरू पाउनुहुनेछ।
चेन्ज हुन्छ।
राम्रा ब्याङ्कहरूकै कुरा गरिरहेको छु मैले है, र त्यो इन्टेन्सनल होइन, त्यो इन्टेन्सनल होइन। मैले मेरो हिसाबले चाहिँ म चाहिँ नि फाइनेन्सियल स्टेटमेन्ट सब्मिट गरेँ, अब मलाई अडिट हुन्छ नि त, अडिट मेरो स्ट्याचुरी अडिटरले अडिटर गरे हुन्छ, अनि पछि सेन्ट्रल ब्याङ्कले पनि अडिट गरे हुन्छ, अनि these guys are conservative होइन, कन्जर्भेटिभ हुन्छ। र कतिपय ठाउँमा चाहिँ उनीहरू त्यत्तिकै पेलिरहेको हुन्छ, ए गर्नुहोस् भनेर चाहिँ युगो रूप पनि लिइदिएको हुन्छ। त्यस कारणले गर्दाखेरि म्यानेजमेन्ट प्रिपेयर्ड एकाउन्ट्स र अडिटेड एकाउन्ट्समा अलिकति डिफरेन्सेस त आउँछ नै, एउटा कुरा त है। जहाँसम्म चाहिँ कर्णाली विकास ब्याङ्कको जुन कुरा चाहिँ छ, अब मलाई डाउट त लागेको थियो, मलाई त्यो क्यापिटल एडिक्वेसी फिगर टुपक्क चाहिँ 10 पोइन्ट समथिङ, मैले उ त एनपिए चाहिँ 7.5% नाग्ने बिच नाग्यो, ल सेभेन भइहाल्यो होइन।
ठिकै छ,
त्यो क्यापिटल एडिक्वेसी चाहिँ नि टुपक्क भएको हिसाबले गर्दाखेरि चाहिँ नि कहीँ कहीँ यो चाहिँ क्यापिटल एडिक्वेसी नै नपुगेको त होइन यो संस्थामा भन्ने चाहिँ नि आशंका चाहिँ नि लागेको थियो फर्स्ट क्वार्टरमा फेरि होइन, असार मसान त पनि होइन, फर्स्ट क्वार्टरमा चाहिँ त्यो भएर मलाई आशंका लागेको थियो।
गडबड चाहिँ छ भन्ने लागेको थियो।
अब हामीलाई धेरै डिटेल्स त थाहा छैन, सेन्ट्रल ब्याङ्कको त्यो एउटा वक्तव्य मात्रै थाहा छ 42%को एनपिए भनेर, क्यापिटल एडिक्वेसी उसले त्यहाँ पनि बोलेको छैन होइन, क्यापिटल एडिक्वेसी यति भएको भनेर बोलेको छैन उसले होइन। तर समस्या उन्मुख भनेर चाहिँ उसले भन्यो र डिपोजिट र लोन लिन नपाउने भनेर भनिदियो, तर मार्केट त पचाइदियो नि त, मार्केट त चाहिँ उ गरिदियो त।
च्यालेन्ज गरे,
अब किन तपाईँले मोनिटरी पोलिसी चाहिँ नि मार्केटले खोजे जस्तो आएन भनेर किन भन्नु पर्यो?
उचालिदिँदो रहेछ
त्योभन्दा खराब अरू केही न्युज हुन्छ? तपाईँको राष्ट्र ब्याङ्कले डिपोजिट पनि लोन पनि लिन पाउँदैनौ भनेर भन्दाखेरि चाहिँ पोजिटिभ सर्किट लाग्छ भने मोनिटरी पोलिसीमा सेन्ट्रल ब्याङ्कले केही गरेन भनेर रुनी किन किन गर्नु पर्यो?
होइन। केही व्यक्ति, केही समूह, आम नागरिक भन्दा पनि केही व्यक्तिले चलखेल गरे नि त। एउटा कुरा क्या, यही स्टककै कुराकानी गरिरहँदाखेरि किन च्यालेन्ज गरेको होला क्या केही लगानीकर्ताले? ठ्याक्कै अब कसले गर्यो के गर्यो आफ्नो ठाउँमा छ होइन, त्यस्तो नेगेटिभ आएको छ, भोलिपल्ट पोजिटिभ सर्किट होइन।
होइन, यो हामीले
अनि त्यसपछि त्यसले गर्दाखेरि 2 दिनपछि अथवा 1 दिनपछि रिभ्यू आउँदैछ होइन मौद्रिक नीतिको। त्यो गर्दा त राष्ट्र ब्याङ्कसँग जोरी खोजेर त्यो मौद्रिक नीति नराम्रो ल्याउन खोजेको हो कि भनेर कता पनि म सुन्दै थिएँ। म त अलिकति जोरी खोजेको त हो नि त, जो केही लगानीकर्ताले जोरी खोजेको त हो नि त राष्ट्र ब्याङ्कको त्यो।
होइन, अब मलाई चाहिँ नि अब यसमा म धेरै टिप्पणी चाहिँ म गर्न चाहन्न, तर मलाई चाहिँ खालि एउटा डर चाहिँ के हो भने सोझा साझा जनता फस्छन् कि, किनभने त्यो 10%को चाहिँ नि पोजिटिभ सर्किट लाउँदाखेरि केही मान्छेले त बेचेका छन् नि र केही मान्छेले किनेका चाहिँ छन्। ठुला बडाहरूले किनेका छन्, तिनलाई लस भयो भने ती सडकमा आउँदैनन् होला, तर सानो मान्छे होइन, सानो मान्छे चाहिँ नि त्यो हल्लै हल्लामा किनिरहेछ, हल्लै हल्लामा किनिरहेको छ भने त्यो फस्न सक्छ, त्यो मान्छे फस्न सक्छ। र प्राविधिक विश्लेषकहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको त्यो चार्ट चेन्ज हुन टाइम लाग्दैन है। जतिसुकै तपाईँले चाहिँ नि चार्ट चाहिँ नि अब यहाँ सपोर्ट छ र वहाँ सपोर्ट छ भनेर भने तापनि होइन,
कर्णालीको जस्तो बनाइदियो भने त केले भ्याउँछ र? एकै दिनमा चेन्ज हुनु।
जति सपोर्ट छ भने त्यो सपोर्ट भत्किन्छ क्या, तपाईँको चार्ट बिग्रन टाइम लाग्दैन। त्यस कारणले गर्दाखेरि म यो खास गरेर स्मल इन्भेस्टर्सहरूमा म चाहिँ सिम्पथेटिक चाहिँ छु। कति दिनसम्म तपाईँ टिकाउनुहुन्छ? How long तपाईँ कति लामो समयसम्म टिकाउन सक्नुहुन्छ होइन? त्यस कारणले गर्दाखेरि केयरफुल चाहिँ हुनुपर्ने हो यो हो चाहिँ यो।
अर्को कुरा उठाउन चाहेँ, बीबीसीको केस हेर्नुभयो होला। सरकारले जब त्यो भ्याट्टै एकैचोटि पुँजीकरण त्यत्रो पुगेपछि यतापट्टि पब्लिकमा भएको सेयर बढी किनबेच भयो, लगातार सर्किट हानिरहेछ होइन। यो पनि के भयो, चलखेल भयो कि अथवा अलिकति बजारले थाम्ने किसिमको भएन कि अथवा यसरी गर्नु हुँदैन थियो कि अलिक अलिक फरक तरिकाले गर्नु पर्थ्यो कि भन्ने प्रश्न उठाइराखेका छन्। कसरी हेर्नु भएको छ?
होइन, अब योमा सरकारको सेयर हुनुपर्ने होइन, अब सरकारले सेयर पाउनुपर्छ भनेर अदालतको फैसला पनि थियो क्यारे, त्यो अदालतको फैसला यिनीहरूले कार्यान्वयन चाहिँ गरे हो होइन। अब कार्यान्वयन गरे हो, अब त्यो भनेको पहिला लिस्टिङ भएको थिएन, अहिले लिस्टिङ भएको, सेयर त थियो त्यहाँ होइन, सेयर थिएन, थियो त्यहाँ, कायम पनि भएको थियो होला सेयर, खालि लिस्टिङ नभएको हो नि त, अहिले चाहिँ लिस्टिङ भएको होइन। तपाईँले चाहिँ भनौँ न कुनै एउटा कम्पनीको सेयर, कम्पनीको छ, कम्पनीको सर्टन क्याटेगोरी अफ सेयर चाहिँ नि लिस्टिङ गर्ने, अर्को कम्पनीमा लिस्टिङ नगर्न पनि सकिन्छ नि त होइन। सर्टन क्याटेगोरी अफ सेयर चाहिँ नि म एउटा एक्सचेन्जमा लिस्टिङ गर्छु, अर्को क्याटेगोरी अफ सेयर्स अर्को कम्पनीमा अर्को एक्सचेन्जमा पनि लिस्टिङ गर्न सकिन्छ नि। अहिले त हामी फेरि दुईवटा एक्सचेन्जको पनि कुरा गरिरहेछौँ, हुनसक्छ नि त। सो लिस्टिङ मात्रै भएको हो यो भन्छु म चाहिँ, कायम भयो, अदालतको फैसला अनुसार कायम भयो, यो लिस्टिङ भएको मात्रै भन्छु म यो। अब इन्भेस्टर्सहरूले के हेरेर यसरी किनिरहेछन् म धेरै टिप्पणी गर्न चाहन्न। फ्याक्ट के हो भने त्यो लिस्टिङ नभएको लिस्टिङ भएको हो, त्यसको आम्दानी जति थियो त्यति नै आम्दानी हो, आम्दानी चेन्ज भएको छैन, इनफ्याक्ट भएको छैन। इनफ्याक्ट त्यो सेयर कायम गरेर लिस्टिङ गर्दाखेरि अथवा सेयर कायम गर्ने बित्तिकै इपिएस उल्टो घट्छ त्यसको, किन आम्दानी त बढ्नेवाला छैन होइन, आम्दानी त घट्छ होइन, पहिला त कम थियो क्यापिटल। अनि फेरि समस्या त के भने 78-79देखि कति कति सालदेखि त यसले ब्यालेन्स सिटै पनि सबमिट गरे छैन, कति समयदेखि यसले साधारण सभा गरे छैन, तपाईँ क्वार्टरली फाइनेन्सियल रिजल्ट पनि यसले छापेको छैन। त्यस कारणले यो कम्पनीको बारेमा धेरै थाहा पनि छैन। अब जो जसलाई थाहा छ अब उनीहरूले लगानी गरे होला नि भन्नु पऱ्यो अब हामीले होइन, यो के के नै गर्छ यसले, अब यसले एकदम सुनको खानी नै फेला पार्यो कि त्यो कम्पनीले, त्यो त हामीलाई थाहा छैन नि त।
उहाँले लगानी गर्नुभयो होला।
क्वार्टरली रिजल्ट छापेको छैन, साधारण सभा दसौँ वर्षदेखि गरेको छैन, त हामीलाई त थाहा छैन। हामीले के आधारमा चाहिँ यो कम्पनीले चाहिँ नि राम्रो गर्यो भनेर चाहिँ भन्न सकिन्छ र भन्न सकिँदैन।
अर्को कुरा सर, ब्याङ्क तथा वित्तीय संस्थाहरू क ख ग घ नै भनौँ कसरी चलिरहेछन् तपाईँको समग्र हेर्दाखेरि अहिले सन्तोषजनकै अवस्था छ?
अब होइन, अब हामीले हेर्ने भनेको दुईवटा फिगर हो। एउटा चाहिँ नि क्यापिटल एडिक्वेसी, पुँजी पर्याप्तता हेर्ने हो है। पुँजी पर्याप्तता वाइज चाहिँ नि एउटा दुईवटा ब्याङ्क अलिक टाइट चाहिँ छन्, लोन दिन 9% चाहिँ सबैको 9%भन्दा ब्याङ्कहरूको कुरा गर्ने हो भने त सबैको 9% बढाएको चाहिँ छ अलि, तर टाइट टाइट चाहिँ छ होइन। हामीलाई हुन चाहिने चाहिँ हामीलाई 8.5 हो, तर 9%भन्दा माथि नै छ सबैको। त्यस कारणले गर्दाखेरि क्यापिटल एडिक्वेसी वाइज सबै ब्याङ्क्सहरू कम्फर्टेबल लेभलमा चाहिँ छन्। अर्को चाहिँ लिक्विडिटी हो होइन, लिक्विडिटी पनि ब्याङ्क्सहरू सबै ब्याङ्क्सहरू कम्फर्टेबल चाहिँ छ। एनपिए चाहिँ अलिकति बढेको छ है, 4.25% जति चाहिँ नि हाम्रो एनपिए आश्विन महिनाको चाहिँ नि देखिएको छ। अब एनपिएको कारणखेरि अब प्रफिटहरू बढ्ने घट्ने हुनसक्छ, संसारभरि नै ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रफिट कहिले बढ्ने कहिले घट्ने यो चाहिँ भइरहेको हुन्छ। अब हाम्रो त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो एनपिए नबढेको कारणले, एनपिए बढेको कारणले प्रोफिटेबिलिटीलाई त्यसले हिट गर्यो होला। अब भोलि चाहिँ अझै एनपिए बढ्यो होइन, अझै एनपिए बढ्यो भने पनि ऊ चाहिँ नि क्यापिटल एडिक्वेसी पोइन्ट अफ भ्यूले त्यो सर्भाइभ हुन्छ कि हुँदैन होइन, क्यापिटल एडिक्वेसी पुँजी पर्याप्तता पोइन्ट अफ भ्यूले सर्भाइभ हुन्छ कि हुँदैन भनेर हेर्ने हो। अब त्यसमा चाहिँ विभिन्न बफरहरू छन्, क्यापिटल कन्जर्भेसन बफरहरू चाहिँ छन् होइन। जबसम्म क्यापिटल कन्जर्भेसन बफर 2.5% छ ब्याङ्कहरूको तुलनामा, राष्ट्र ब्याङ्क के अरे कमर्सियल ब्याङ्कमा, त्यो पनि युजअप गरेर पुगेन भने अनि बल्ल प्रम्प्ट करेक्टिभ एक्सन्स होइन, पिसिए चाहिँ लागु हुने हो होइन। पिसिए भनेको लागु हुने बित्तिकै तपाईँले दुनियाँ काम गर्न पाउनुहुन्न होइन, डिपोजिट लिन नपाउने, लोन लिन दिन नपाउने, शाखा खोल्न नपाउने, कर्मचारीलाई तलब बढाउन नपाउने, यी विभिन्न त्यहाँ कारवाहीका कुराहरू चाहिँ छन्। र मलाई लाग्छ चाहिँ नि प्रफिटेबिलिटी लेभल अहिले प्रेसरमा छ, प्रफिटेबिलिटी लेभल प्रेसरमा छ, तर त्यो पनि एनपिए बढेको कारणले, तर चाहिँ नि साउन्डनेसको कुरा गर्ने हो भने अथवा सर्भाइभलको कुरा गर्ने हो, लिक्विडिटी सर्वसाधारण जनताको डिपोजिट पैसै फिर्ता दिन नसक्ने, पैसा नभएर होइन, अथवा पुँजी पर्याप्तता नभएर चाहिँ प्रब्लम हुने हो कि भन्ने कुरो चाहिँ नि ओभरअल हेर्दाखेरि एउटा दुईवटा चाहिँ संस्थाहरूमा चाहिँ नि इस्युहरू हुने भयो चाहिँ
एक दुईटा संस्था चाहिँ देखिने स्थिति छ,
अलिकति एउटा दुईवटामा चाहिँ अलिकति प्रेसरमा चाहिँ छन् कम्पेयर गर्दाखेरि, तर चाहिँ सर्वसाधारण जनताको नै डिपोजिट चाहिँ नि डुब्ने खालको स्थिति चाहिँ म देख्दिनँ।
डिपोजिट डुब्ने स्थिति छ।
हामी वरी हुनु पऱ्यो नि त्यो हो, त्यो कुरामा चाहिँ हामी वरी हुनु पऱ्यो। रिटर्न त तलमाथि चाहिँ हुन्छन्, कहिले कमाइन्छ कहिले कमाइँदैन, कहिले कुनै संस्थाले बढी कमाइन्छ अर्को कुनै संस्थाले कम कमाइदिन्छ। माइक्रो फाइनेन्स चाहिँ हामी सबैभन्दा बढी प्रेसरमा परेको चिज त्यो हो है। अब एकदमै नेगेटिभिटी पनि आयो, पैसा दिन हुँदैन, पैसा नतिर भनेर पनि निकै गरियो।
पैसा दिनु हुँदैन भन्ने भ्रम सर्यो।
अब होइन, यसमा अब सरकारले अलिकति कारवाही गर्न पनि ढिलो गर्यो भन्छु म, यस्तो खालको नेगेटिभ कुरा गरेर सिस्टमलाई नै असर गर्ने
कतिपयले त तपाईँको ब्याङ्कको पैसा तिर्ने र लघुवित्तको कुराकानी गर्नुपर्दा पनि त्यो तिर्ने मान्छेले पनि पछि छुट दिन्छ अरे भन्ने हल्ला छ अरे क्या गाउँ गाउँमा।
हो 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 त्यसले चाहिँ ठुलो ड्यामेज गर्यो।
जुन सानो लोन प्रवाह भएको छ नि त्यसले चाहिँ लघुवित्तलाई चाहिँ
पैसा तिर्न सक्ने मान्छेले पनि तिरेनन् होइन, त्यसले चाहिँ ठुलो ड्यामेज गर्यो। यसमा चाहिँ अलिकति सत्तामा बस्ने मान्छेहरूले यसलाई चाहिँ नि बेलैमा नियन्त्रण गर्नु पर्थ्यो। अब अहिले आएर रियलाइज गरे होलान् होइन, अहिले आएर रियलाइज गरे होलान् होइन, गऱ्यो होलान्, तर चाहिँ नि अलिकति त्यसले ड्यामेज गरिसक्यो होइन। किनभने माइक्रो फाइनेन्सले चाहिँ नि गाउँ गाउँमा गएर यो गरिबी चाहिँ नि घटाउनमा होइन, यसले चाहिँ ठुलो रोल प्ले गरेको छ। माइक्रो फाइनेन्स, रेमिटेन्स र गाउँघरका सहकारी भने मैले सहर बजारको सहकारी भनिनँ, मैले बचत सहकारी पनि है, गाउँघरका अरू वस्तुगत सहकारीले त निकै राम्रो काम गरेका छन् होइन। खालि यो सहर बजारका सहकारी, यो सहर बजारमा सहकारी नै खोल्न किन दिएको मैले बुझाएको छैन। यत्र त ब्याङ्क तथा वित्तीय संस्था हुँदा हुँदै मैले बुझाएको छैन।
ठुलो रकममा, ठुलो रकम जम्मा गर्न पनि मिल्ने गरी
ठुलो रकम, होइन। नत्र तर गाउँघरका सहकारीहरूले त राम्रो काम गरेका छन्। हाम्रो ग्रामीण गरिबी घटाउनमा त यी तिनवटा कामले, तिनवटाले राम्रो गरेका छन्। सहकारी, ग्रामीण सहकारीहरू, खास गरेर वस्तुगत सहकारीहरू पनि र बचत सहकारीहरू पनि, अनि माइक्रो फाइनेन्सहरू र हाम्रो अर्को चाहिँ रेमिटेन्स। यसले चाहिँ हाम्रो ग्रामीण चाहिँ नि गरिबी घटाउनलाई ठुलो हेल्प गरेको। अब यसलाई चाहिँ नि यसको टाउकोमा हान्ने, यसको ढाडमा हान्ने काम चाहिँ नि भयो।
नेगेटिभ प्रभाव पर्ने ठाउँ
यहाँ काम गर्ने कर्मचारीहरूलाई मुसो, कालो मुसो दलियो, लुटियो, पिटियो। ब्याङ्क तथा वित्तीय संस्थाहरूको मान्छेहरूले खालि एउटा वक्तव्य निकाल्ने बाहेक अरू केही पनि काम गरेनन्। मैले भन्छु पनि साथीहरूलाई, तिमीहरूले लर किन पुलिस कहाँ जाहेरी नदिएको, के हेरेर बस्या? अनि त्यस्तो गर्दाखेरि ती कर्मचारीहरूको मनोबल बढ्छ काम गर्नलाई। कसैले कारवाही गरेनन्। हेर्नुहोस्, यो समाचार हामीले पढ्यौँ नि, तर यस्तो गर्ने मान्छेलाई चाहिँ कारवाही गरियो, समातियो, थुनियो, मुद्दा चलाइयो भन्ने समाचार सुन्यौँ हामीले? सुनिएन।
बरु दुई चारवटा केस त्यो भइदिएको भए पैसा उठ्न सजिलो हुन्थ्यो होला।
यो चाहिँ गलत हो, सक्थ्यो। त्यसले गर्दाखेरि मिसइन्फर्मेसन भयो। अब त्यो चाहिँ अब बिस्तारै अब सेन्ट्रल ब्याङ्कले पनि यसलाई अध्ययन गरेका छ, अध्ययन गरेका त्यसका सुझावहरू पनि दिएको छ। प्रकाश सरले गर्नुभएको छ, अहिले उहाँ योजना आयोगमा पुग्नु भएको छ होइन। अब यसका चाहिँ कार्यान्वयनहरू पनि होलान् होइन। समय पनि दिएको छ 3 वर्षसम्मको लागि रिस्ट्रक्चरिङ गर्न सक्ने भनेर अघिल्लो मोनिटरी पोलिसीमै आएको चाहिँ छ होइन। अब यो चाहिँ यसले चाहिँ अलिकति सुधार हुँदै गइरहेको छ कि जस्तो चाहिँ मलाई लाग्छ होइन। अथवा बाई the day सुधार हुन्छ। अब भनौँ न, पोहोर परार जुन हामीले प्रफिटेबिलिटी लेभलमा सबै भयभरका लस देख्थ्यौँ नि, अब अहिले बिस्तारै बिस्तारै चाहिँ प्रफिटमा आएको, प्रफिटेबिलिटीमा फर्केको, माइक्रो फाइनेन्सले पनि डिभिडेन्ड बाँड्न थालेको सुन्न थालेका छौँ नि त हामीले अहिले होइन। त्यसैले त्यसले गर्दाखेरि चाहिँ नि सुधार चाहिँ नि हुँदैछ। अब यो बिग्रिएको थियो, अब सुधार हुँदैछ र यो नराम्रो काम गर्ने मान्छेहरूलाई पनि अब त समाजले चिनिसकेको चाहिँ छ जस्तो लाग्छ मलाई।
हस्, अमूल्य समय र अमूल्य विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
मलाई बोलाएर मेरो विचार राख्ने मौका दिनुभयो दिवेशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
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 दर्शकहरू, उहाँ हुनुहुन्थ्यो परशुराम कुँवर छेत्री, जो पूर्व ब्याङ्कर तथा उहाँ अर्थविद पनि मैले उहाँलाई भन्न रुचाउँछु। विशेष गरी आज हामीले अर्थतन्त्रका कुरा, अर्थ राजनीतिका कुरा, बैङ्क तथा वित्तीय संस्थाका कुरा, केही स्टकका कुरा पनि आज गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय सकिएको छ। पुनः हामी फरक अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।